मेकानिकल इन्जिनियर मैले रोजेको अब नेपालमा धेरै सिभिल पढ्यो, मैले मेकानिकल नयाँतिर पनि जानु पर्यो भनेर पढेको खासमा।
हजुर, के हुन्छ त्यहाँ चाहिँ
अब नयाँ कुरो सिक्न पायो, केही गर्न सकियो भने नेपालमै राम्रो हुन्छ भनेर।
है? बगरमा हामी जुत्ता लाएर हिँडिरहेछौँ, खरबुजा घारीमा हिँडिरहेछौँ, यो के हो? किन पो यस्तो चन्दन आज?
यस्तो हाम्रो अब समाजमा चलिआएको बिहार यो इन्डियाबाट किसानहरू आएको छ, उहाँहरूको रुल्स हामी फलो गरिरहेको छौँ। उहाँहरू हजुर हजुर केही पनि लगाउनु, चप्पल पनि लगाउनुहुन्न उहाँहरू।
ए उहाँहरू पनि जुत्ता नलाई हिँड्नुहुन्छ
बाढी भनेर, बाढी भनेपछि हाम्रो पैसा हो, पैसामा लात हान्नु हुँदैन।
बारीमा
हजुर, जस्तै बारीमा तपाईँको लहरा खेतीहरू छ, लहरा त सबै भुइँमै हुन्छ, अनि त्यसमा अब चप्पल लगाएर गयो भने आफैले मेहनत गरेर त्यति मेहनत गरिसकेपछि त्यहाँको सम्पत्तिमा कसरी चप्पल जुत्ता लगाउनु भनेर त्यहीबाट हाम्रो घर खर्च चलिरहेछ, सबै रोजगार पाइरहेछ, त्यसमा लात हान्नु हुँदैन भनेर हामी खुट्टामा चप्पल जुत्ता लगाएर गएको।
भनेपछि यता उहाँ पनि म देखाउँछु है त, उहाँ पनि खाली खुट्टा हुनुहुन्छ। यता हाम्रो सानो भाइ चाहिँ चप्पल लगाइरह है,
उहाँ चाहिँ अब बाहिरको मान्छे पर्यो।
उहाँ पाहुना हामी जस्तै पर्नुभएछ होइन?
हजुर हजुर।
हामीले त रुल
हाम्रो गाउँको पहिला चाहिँ 7-8 जना मान्छे मिलेर पावरवाला नेताहरू, पोलिटिसियन मान्छेहरू लागेर तपाईँको हामीहरूको यो साझा सम्पत्ति राज्य गर्ने जस्तो धाक धम्की देखाउने गाउँमा त्यस्तो गरिरहेको थियो।
ए
तर जग्गा चाहिँ हाम्रो उनीहरूको खासमा सबैको थिएन, एक दुईजनाको थियो। उनीहरू चाहिँ 8-10 जनालाई पालेर गुन्डा जस्तै गर्ने अनि खेती जस्तो चलाइरहेको थियो। यसले चाहिँ हाम्रो गाउँमा गरिब पहिला जसको पुर्खौली सम्पत्ति थियो र गरिब जनताहरूको सबैजना मिलेर हाम्रो गाउँमा अहिले 80 जनाको एउटा समूह बनाएको छौँ।
हजुर हजुर, ओहो किसान
एउटा टोलमा हामी 80 जनाको समूह बनाएको छौँ र 80 जनामा तपाईँको हाम्रो यो यसको 2 बिघा यसको 4 बिघा भन्ने छैन, 80 जनाले जति यहाँ हाम्रो लगभग 400 बिघाभन्दा बढी खेत छ।
यहाँ
हजुर, इन्डियाको मान्छेहरू अब जिरो ब्यालेन्स बोकेर यहाँ नेपालकै मान्छेलाई कतिसम्म गर्छ भन्दाखेरि तपाईँको नेपालकै पैसा लिन्छ, नेपालकै बिउ बिजन लिन्छ, नेपालकै खेती लिन्छ, सबै नेपालकै पैसा लिएर यहाँबाट कमाएर करोडौँमा जान्छ। र यहाँको भन्दाखेरि 80 जनाले धेरै पहिला सुरुमा कष्ट भोग्यो। उनीहरू अब कहिले आएर लाठी लिएर हान्ने आउने, कहिले दुई चारजना भएपछि पिट्ने पनि गर्थ्यो।
गुन्डाहरूले है,
तर हामी 80 जनामा तिनीहरू यहाँको अब पोलिटिसियन बुझ्नु न, पावरफुल नेता बन्ने
को हो तिनीहरू चाहिँ? भनेपछि राजनीतिक दलका आउरे बाउरे झोलेहरू
झोलेहरू, ठाउँ अनुसार त दुइटै मनपर्छ खासमा।
है।
हजुर, मलाई हर्क साम्पाङलाई मैले भेटेको छु
हर्क साम्पाङ भेट्नु भयो? अब यहाँ नजिकै कहाँ भेट्नुभयो है?
धरानमा।
कस्तो अवस्थामा भेट्नुभयो?
हजुर, यस्तै के को प्रचारमा जान्थ्यो, पानीकै सिलसिला थियो, त्यहाँ पानीकै कारबारमा जानुभएको थियो अनि भेटेको थिएँ।
कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङ चाहिँ?
अहिलेको अवस्थामा अरू नेताभन्दा चाहिँ स्वतन्त्र।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर देखिरहनु भएको छ यो असरल्ल भुइँभरि यो सबै चिज एउटा मेहनत र एउटा परिश्रम र एउटा चाहिँ सङ्घर्षको फल हो र प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै लगभग यो 6 महिना यो खेती हुँदो रहेछ, बगर खेती। र विशेष गरेर यो बगर खेतीसँग जानकार र एकजना युवा जो चाहिँ यहाँको समुदायसँग निकै नजिक रहेर उहाँ एउटा इन्जिनियरिङ क्षेत्रमा पनि हुनुहुन्छ र उहाँ धरान राम्ररी जान्नु हुँदो रहेछ। आज संयोगवश भेट भएको छ। म त्यस्तो युवासँग साक्षात्कार गर्दै। नमस्ते, यहाँको परिचय?
नमस्ते, म चन्दन कुमार मण्डल, हनुमाननगर कंगाली नगरपालिका वडा नम्बर 1 बाट।
आज हामी कहाँ उभिएका छौँ?
यो हाम्रै गाउँको कोशी बगर भन्ने ठाउँ, कोशी ब्यारेजको छेउमा।
छेउमा बगर खेतीको पवित्र माटोमा है।
हजुर हजुर,
चन्दन, अनि कति वर्ष पुग्यो अहिले?
म अहिले तपाईँको 26 वर्ष।
26 वर्ष।
हजुर,
तपाईँको पढाइ के थियो?
मेरो मेकानिकल इन्जिनियर पढेको म।
मेकानिकल इन्जिनियर पढेको।
हजुर
कसरी त्यतातिर रोज्नुभयो? यतातिर त सबै किसान, खेती किसान गर्ने मात्रै मान्छेको त्यो हुन्छ नि होइन?
हजुर,
तर तपाईँले कसरी त्यसरी रोज्नुभयो?
मेकानिकल इन्जिनियर मैले रोजेको अब नेपालमा धेरै सिभिल पढ्यो, मैले मेकानिकल नयाँतिर पनि जानु पर्यो भनेर पढेको खासमा।
हजुर, के हुन्छ त्यहाँ चाहिँ
अब नयाँ कुरो सिक्न पायो, केही गर्न सकियो भने नेपालमै राम्रो हुन्छ भनेर।
है?
हजुर
अब अर्को कुरामा हाम्रो चन्दनको यता देखाउँछ है त, खुट्टा, खाली खुट्टा।
हजुर,
बगरमा हामी जुत्ता लाएर हिँडिरहेछौँ, खरबुजा घारीमा हिँडिरहेछौँ, यो के हो? किन पो यस्तो चन्दन आज?
यस्तो हाम्रो अब समाजमा चलिआएको बिहार यो इन्डियाबाट किसानहरू आएको छ, उहाँहरूको रुल्स हामी फलो गरिरहेको छौँ। उहाँहरू हजुर हजुर केही पनि लगाउनु, चप्पल पनि लगाउनुहुन्न उहाँहरू।
ए उहाँहरू पनि जुत्ता नलाई हिँड्नुहुन्छ
बाढी भनेर, बाढी भनेपछि हाम्रो पैसा हो, पैसामा लात हान्नु हुँदैन।
बारीमा?
हजुर, जस्तै बारीमा तपाईँको लहरा खेतीहरू छ, लहरा त सबै भुइँमै हुन्छ। अनि त्यसमा अब चप्पल लगाएर गयो भने आफैले मेहनत गरेर त्यति मेहनत गरिसकेपछि त्यहाँको सम्पत्तिमा कसरी चप्पल जुत्ता लगाउनु भनेर त्यहीबाट हाम्रो घर खर्च चलिरहेछ, सबै रोजगार पाइरहेछ, त्यसमा लात हान्नु हुँदैन भनेर हामी खुट्टामा चप्पल जुत्ता लगाउनु गएको।
भनेपछि यता उहाँ पनि म देखाउँछु है त, उहाँ पनि खाली खुट्टा हुनुहुन्छ। यता हाम्रो सानो भाइ चाहिँ चप्पल लगाइरह है,
उहाँ चाहिँ अब बाहिरको मान्छे पर्यो।
उहाँ पाहुना हामी जस्तै पर्नुभएछ होइन?
हजुर हजुर।
हामीले त रुल उल्लङ्घन गरेछौँ नि त नि।
अब यस्तै हुन्छ, अब सबै ठाउँमा रुल्स फलो हुँदैन जहाँ।
अब नेक्स्ट टाइम हामी पनि त्यसो गर्छौँ। चन्दन
हजुर, त हामी पनि रोक्न सक्थ्यौँ तपाईँहरूलाई, तर हजुर रोक्छौँ, हामी रोकिरहेको हुन्छ, तर ठिकै छ, भइहाल्यो।
है, किन नभने त नि है, माफ पायौँ है। चन्दन, अब एउटा कस्तो भने ग्रामीण क्षेत्रमा एक प्रकारको लहर कस्तो छ भने, अब चन्दन एउटा मेकानिकल इन्जिनियर होइन, लहर के छ भने विदेश जाने लहर क्या, एनी how पैसा कमाऊ विदेश जाऊ।
यस्तै गर्छ। हजुर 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 हजुर।
तर चन्दन आज 25 वर्ष पुग्यो, आफ्नै देशको मेकानिकल इन्जिनियर, अनि यो खरबुजा घारीमा खाली खुट्टा दौडिँदैछ किन?
त्यो म घुम्न आएको खासमा आज, मतलब म पाहुना रूप एउटा रूपले म खासमा एक खरबुजा खेती आउँदिनँ, पाहुनाको रूपमा आफ्नै बारी हेर्न।
तर टेक्निकल्ली कुराहरू चाहिँ सबै किसानले सिकाउने चन्दनै हो।
हजुर, त्यस्तै बुझ्नु पर्यो। उहाँहरू चाहिँ प्र्याक्टिकल हो, हामी चाहिँ थ्योरिटिकल हो।
प्र्याक्टिकल र थ्योरिटिकलमा के फरक हुँदो रहेछ?
हामी पढेको मात्र हुन्छ, विशेष गरी लागु गर्न सकिरहेको हुँदैन।
गर्न पाइन्न।
उहाँहरू चाहिँ पढेको हुँदैन, लागु गरेर हामीभन्दा बढी जान्ने भएको हुन्छ।
आज बगर खेतीमा उभिएर हामीले कुरा गर्दा यतिखेर चन्दनको सोचाइमा यो देश कता जाँदैछ, अगाडि बढ्दैछ
अगाडि होइन, मलाई लाग्दैछ पछाडि गइरहेछ।
कसरी?
सबै नेताहरू लुटिरहेछ, जनताहरू मरिरहेछ।
ओहो, आज यो नेपाल भारतको सीमाको नजिकै उभिएर यस्तो कुरा गर्दाखेरि होइन चन्दन, हिजो हामीले त पढेको मेरो देश, मेरो आमा, मेरो मातृभूमि होइन, भ्रष्टाचार रहित होइन त, यो देशलाई चाहिँ एउटा सुशासनयुक्त तरिकाले अगाडि बढाउँछु भन्थ्यौँ नि त होइन, पढेको हो नि त।
हजुर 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 हजुर। हो, छैन, त्यो पढाइ मात्र हो, भगाइ चाहिँ होइन, छैन, केही पनि छैन।
तर अहिले त्यस्तो छैन, छैन है। तपाईँ अरू यो बाहेक के गर्नुहुन्छ?
म आफ्नो रोजगार सिजीमा छु अहिले, कहिलेकाहीँ घर आएपछि यता आफ्नै खेतीबारी घुम्न आउँछु।
हजुर हजुर, यो अहिले खरबुजा खेती कसरी लाउनु भएको छ भनिदिनुहोस् त, कति घर भन्दै हुन्थ्यो कि?
अहिले हाम्रो गाउँको पहिला चाहिँ 7-8 जना मान्छे मिलेर पावरवाला नेताहरू, पोलिटिसियन मान्छेहरू लागेर तपाईँको हामीहरूको यो साझा सम्पत्ति राज्य गर्ने जस्तो धाक धम्की देखाउने गाउँमा त्यस्तो गरिरहेको थियो।
ए
तर जग्गा चाहिँ हाम्रो उनीहरूको खासमा सबैको थिएन, एक दुईजनाको थियो। उनीहरू चाहिँ 8-10 जनालाई पालेर गुन्डा जस्तै गर्ने अनि खेती जस्तो चलाइरहेको थियो। अहिले चाहिँ हाम्रो गाउँमा गरिब पहिला जसको पुर्खौली सम्पत्ति थियो र गरिब जनताहरूको सबैजना मिलेर हाम्रो गाउँमा अहिले 80 जनाको एउटा समूह बनाएको छौँ।
हजुर हजुर, ओहो, किसानको समूह यही ठाउँमा भारदहमा?
हजुर, यही ठाउँ, हजुर, एउटा टोलमा हामी 80 जनाको समूह बनाएको छौँ।
हजुर,
र 80 जनामा तपाईँको हाम्रो यो यसको 2 बिघा यसको 4 बिघा भन्ने छैन, 80 जनाले जति यहाँ हाम्रो लगभग 400 बिघाभन्दा बढी खेत छ।
यहाँ भनेपछि प्रयोगविहीन थियो त्यो खेत हिजो, काँसघारी थियो, बगर थियो।
हजुर, 400 बिघाभन्दा बढी छ। केही पनि थिएन, त्यो पुरै खास गरे बगर थियो। अनि त्यसपछि त्यो 400 बिघा जतिको कसै कोही 2 बिघा कोही 3 बिघा भनेर छैन, हाम्रो सबैको बराबरी छ, सबैको बराबर छ, सबैको बराबर मेहनत छ।
हजुर,
अनि त्यसपछि उहाँहरूकै कन्ट्याक्टबाट जुन 10 जना गुन्डागर्दी गरेर चलाइरहेको थियो, उहाँहरूकै कन्ट्याक्टबाट इन्डियाबाट पहिला मान्छेहरू आउँथ्यो, उनीहरू सबै पैसा राख्थ्यो, के गर्थ्यो। अहिले चाहिँ अब जसको जग्गा थियो उनीहरू आउँथ्यो, उनीहरूलाई हप्काउने जस्तो काम गर्थ्यो। अहिले चाहिँ उहाँहरू हाम्रो 80 जना भएपछि हामी बलियो भयौँ, एकता भयौँ। अनि त्यसपछि एकता भइसकेपछि हामी जसको खेत थियो सबै मिलेर, जसको खेत नभए पनि उहाँहरूलाई पनि राहत होस्, रोजगारी पाओस् भनेर सबैजना मिलेर हामीले जग्गाको हाम्रो आफ्नो आफ्नो जग्गा बाँडेर 80 जनामै राखेर समूह विभाजन गर्यो।
समूहमा विभाजन गरियो।
अहिले सबैजना मिलेर राखेको छौँ। र इन्डियाबाट उहाँहरू आउँथ्यो, युपीबाट, मुसलमान समुदायको, अनि उहाँहरू चाहिँ खेती गर्ने, उहाँहरू चाहिँ जिरो ब्यालेन्स बोकेर आउँछ घरबाट, एक रुपियाँ पनि बोकेर आउँदैन, परिवार समेतै आउँछ।
ए हजुर हजुर, ओहो,
2 वर्षको बच्चा बोकेर पनि आउँछ, 80 वर्षको बुढो पनि छ यहाँ मुसलमान समुदाय। यहाँ कतिजनाको यहाँ बसेर बच्चा पनि भइसकेको छ, त्यस्तै अब 6-7 महिनाको त्यस्तो अवस्थामा पनि उनीहरू आउँछ जिरो ब्यालेन्स बोकेर। उहाँहरू आइसकेपछि तपाईँको यहाँ स्थानीयबाट धनी मान्छेहरूबाट जो हुने खाने छ उहाँहरूबाट पैसा लिन्छ, सापट्टि पैँचो ब्याज जे हुन्छ लिन्छ, लिएर अनि उहाँहरूकैबाट चाहिँ हाम्रो यहाँ खेती पैसा लिएर खेत पनि हामीहरूबाट लिन्छ। अनि सबै कुरो हाम्रै स्थानीय तहमा जुन ट्र्याक्टरहरू छ, स्थानीय जुन सामानहरू प्रयोग हुने उहाँहरूकोबाट सबै कुरोहरू लिएर अनि त्यसपछि यहीँबाट उहाँहरूबाट पैसा पनि हाम्रैबाट लिन्छ। स्थानीय पसलहरू जुन छन् खाद मलको, तपाईँको बिउहरूको, उहाँहरूबाटै उहाँहरूले मगाइदिन्छ बिउहरू, खादहरू सबै, पैसा पनि उहाँहरूले नै दिने सुरुमा। अनि त्यसपछि उहाँहरू सबै कुरो गरिदिने, उहाँहरूले उब्जाइदिने, उब्जाइदिएपछि पैसा उहाँहरूको दिन्छ। यहाँको लगभग लगभग तपाईँको 500भन्दा माथि नै, 500भन्दा माथि नै मान्छेहरू यहाँ रोजगार पाएको हुन्छ,
भनेपछि तपाईँको त्यसो गरेर उसैले चाहिँ करोडौँ कमाएर जान्छ है।
जान्छ।
भनेपछि त कस्तो है।
इन्डियाको मान्छेहरू अब जिरो ब्यालेन्स बोकेर यहाँ नेपालकै मान्छेलाई कतिसम्म गर्छ भन्दाखेरि तपाईँको नेपालकै पैसा लिन्छ, नेपालकै बिउ बिजन लिन्छ, नेपालकै खेती लिन्छ, सबै नेपालकै पैसा लिएर यहाँबाट कमाएर करोडौँमा जान्छ। र यहाँको मान्छेहरू पनि अब जो जो विदेशहरू यताउति बेरोजगार हुनुहुन्थ्यो उहाँहरूलाई पनि रोजगारी दिनुहुन्छ, उहाँ सबैलाई रोजगारी पनि दिइरहेछ। र यहाँको मान्छे उहाँहरूबाट काम गर्दै गर्दै सिक्नु भएको छ।
हजुर,
हाम्रो स्थानीय मान्छेहरू उहाँहरूबाटै सिकेर अहिले उहाँहरू पनि त्यस्तै उहाँहरूकै सम्मेलनमा रहेर अहिले उहाँहरू पनि 10-20 बिघा लिएर खेतीहरू गरिरहनु भएको छ।
सुरुवात कसरी भयो खरबुजा खेती यहाँ?
सुरुवात अब यहाँ पहिला धेरै थोरैमा भयो, 6 वर्ष जति यहाँ चल्दैछ।
कति वर्ष अगाडिदेखि सुरुवात भयो? भनेपछि सबभन्दा पहिला इन्डियनै आए।
इन्डिया नै आयो।
के भन्दै यो ठाउँ हेर्न आए नि?
यो कोशी कटान पहिला यहाँ तपाईँको पहिला कोशी कटेको थियो नि, योभन्दा तपाईँको 2065मा होला सायद कोशी, हजुर कुसामा त्यहाँ चाहिँ हुँदै थियो।
हजुर हजुर, फुटेको थियो 65 सालमा कुसामा
त्यहाँबाट त्यही जग्गाको सिलसिलामा हेर्दा हेर्दै अब यतातिर आयो।
है।
हजुर, अनि हेरेर आएपछि अनि गर्दै गर्दै गयो। पहिला 10-20 बिघा भयो, अहिले चाहिँ तपाईँको 400 बिघा, हजारौँ बिघामा खेती भइरहेछ। त्यसमध्येमा 400 बिघा हाम्रो छ,
भनेपछि 6 वर्ष अगाडिदेखि सुरु भएको, अहिले भयङ्कर लोकप्रिय भएको छ यो ठाउँ होइन?
लोकप्रिय छ।
मान्छे
500भन्दा बढी मान्छेले रोजगार पाएको छ।
यहाँ अहिले हेर्न कतिको आउँछन् मान्छे?
हजुर, आउँछ। तपाईँको मन्त्रीहरू पनि आइरहेको हुन्छ,
मन्त्रीहरू को को आउनुभयो
डक्टर साहबलाई आएको परदेश आएको।
प्रदेशको है?
प्रदेशबाट आउँछ।
अनि अब चन्दन एउटा युवा होइन, जो चाहिँ देशमा केही गर्नुपर्छ भन्ने खालको एउटा सोच बोकेर आफू सिजीमा एउटा मेकानिकल इन्जिनियर पढेको युवा आज आफ्नो गाउँमा 80 जनाको समूहमा एउटा जुन अभियान सुरु भएको छ होइन, कति परिवर्तन आएको छ तपाईँको गाउँमा?
हजुर हजुर, 80 घर। हजुर हजुर हजुर, 80जना भन्दाखेरि 80जनाले धेरै पहिला सुरुमा कष्ट भोग्यो। उनीहरू अब कहिले आएर लाठी लिएर हान्ने आउने, कहिले दुई चारजना भएपछि पिट्ने पनि गर्थ्यो।
गुन्डाहरूले है,
तर हामी 80जनामा तिनीहरू यहाँको अब पोलिटिसियन बुझ्नु न, पावरफुल नेता बन्ने
को हो तिनीहरू चाहिँ? भनेपछि राजनीतिक दलका आउरे बाउरे झोलेहरूले चाहिँ उनीहरूले चाहिँ न्यु खोज्ने।
झोलेहरू न्यु खोज्ने हप्काउने जस्ता कार्यहरू गर्थ्यो। तर हामी गाउँमा एक दिन मिटिङ राखेर 80जनाको समूह बनायो, 84जनाको समूह बनायो। त्यसमा 4जना चाहिँ घुसपेटिया थियो। त्यो घुसपेटिया थियो, हाम्रो केही कुरो इन्टरनल भयो भने 80जनामा त्यो खबर पुर्याउने खबरीलालको काम गर्थ्यो। अनि उहाँहरूलाई हाम्रो छानबिन गर्दाखेरि यस्तो यस्तो कुरो भयो।
कसरी पत्ता लगाउनु भयो त्यस्तो कुरा?
अब यहाँ हामीले यहाँजना जस्तै 5जना बोलियो, अब 4जना अरू मान्छेसँग भेटै भएको छैन, बोलचालै छैन, एकजनासँग छ, त्यो खबर उसको कानमा कसरी गयो त भनेपछि त्यो जसको बोलचाल हुन्थ्यो त्यो जान्थ्यो, पुऱ्याउँथ्यो, त्यस्तै कुरोहरू गर्थ्यो। अनि यताको कुरा उता, उता कुरा गर्दाखेरि हाम्रो एकता तोड्ने भाँड्ने जस्तो काम गर्थ्यो। अनि हामीहरू त्यहाँ एउटा रामबाबा मन्दिर छ स्थानीय तहमा, उहाँ त्यहाँ गएर हामीले त्यहाँ भगवान्को आस्था राखेर क्रिया कसम भन्ने कुरो चलायो, को को कुरो पुगाउँछ भनेर।
ओहो,
अनि हाम्रो 84जनामा 80जनाले त्यहाँभित्र गएर आफ्नो कसम खायो, हामीले खबर पुगाएको छैन भनेर।
कसम खाए।
र 4जना चाहिँ त्यहाँ मन्दिरमा टेक्नै सकेन। अनि हाम्रो त्यहाँबाट पत्ता लाग्यो यिनीहरू घुसपेटिया रहेछ, हामी जान छोडिदियो। अहिले पनि हाम्रो गाउँमा केही यहाँ अप्ठ्यारो पऱ्यो भने जय राम बाबा कि भनेर कुदेर सबै मान्छे आउँछ।
त्यस्तो युनिटी छ है।
त्यस्तो। अहिले तपाईँ यहाँ आएर अहिले झुठै तपाईँ एकजना कोही झुठैको त्यहाँ गएर हाम्रो गाउँमा भनिदियो कि त्यहाँ कोशी बगरमा झगडा आउँदैछ भने तपाईँको 80 घर छ, तर तपाईँको 80 घरमा 5 वर्षभन्दा माथि जति लेडिज जेन्ट्स पुरुष सबै जति छ 5 वर्षभन्दा माथि सबै आउँछ
एउटा एकता भनेको बल यही हो है।
आउँछ। हजुर, एकता पुरै छ हाम्रो,
हिजो तपाईँहरू नमिल्दाखेरि गाउँमा गुन्डाहरूले राज गरेछन् है।
राज गरेछ। तर अहिले ठिक छ,
त्यस्तो गुन्डा परिचालन गर्ने नेताहरू भएर नै देश उँभो नलागेको हो
त्यस्तै बुझ्नु पर्यो, त्यस्तै लाग्छ।
आफूले त्यस्तै लाग्छ। अब पछिल्लो समय अहिले तपाईँ धरानको कुरा गर्नुभयो, अघि अनौपचारिक कुरा गर्दा हर्क र बालेनको निकै कुरा गर्नुभयो।
हजुर हजुर,
तपाईँले किन मनपर्छ? हर्क मनपर्छ कि बालेन मनपर्छ कि?
ठाउँ अनुसार त दुइटै मनपर्छ खासमा।
है?
हजुर, मलाई हर्क साम्पाङलाई मैले भेटेको छु
हर्क साम्पाङ भेट्नुभयो? अब यहाँ नजिकै कहाँ भेट्नुभयो है?
धरानमा।
कस्तो अवस्थामा भेट्नुभयो?
हजुर, यस्तै के को प्रचारमा जान्थ्यो, पानीकै सिलसिला थियो, त्यहाँ पानीकै कारोबारमा जानुभएको थियो अनि भेटेको थियो।
कस्तो लाग्छ तपाईँलाई हर्क साम्पाङ चाहिँ
अहिलेको अवस्थामा अरू नेताभन्दा चाहिँ स्वतन्त्र जितेको छ, राम्रो छ।
देश बनाउँछ?
मलाई लाग्छ जुनसुकै पार्टी होस् कि जेसुकै होस्, स्वतन्त्र आयो भने जसको आँखा छैन, गोडा छैन, बोल्न सक्दैन, स्वतन्त्र छ भने म त्यसैलाई भोट दिन्छु।
फेरि भन्नु त एकचोटि, जसको आँखा छैन
आँखा छैन, कान छैन, कान छैन, आँखा छैन, हिँड्न सक्दैन, तर त्यो स्वतन्त्र नेता हो भने म त्यसलाई भोट दिन्छु।
किन त्यस्तो भएको? अहिले चाहिँ चन्दनलाई मात्रै होइन, धेरैले त्यस्तो लाग्छ।
किनभने भन्दाखेरि तपाईँको अब जस्तै यहाँ पार्टीबाट जितेको छ भने कोही नेताले कुनै काम गरिदिनु हुन्छ, हाम्रो पार्टीमा रुल्समा यो छैन भनिदिन्छ, तर स्वतन्त्र जित्यो भने त उहाँको त रुल्स कुनै हुँदैन।
ए भनेपछि चाहिँ यो हाम्रो पार्टीको होइन है भन्छन् है? तपाईँले भोग्नु भएको छ?
भोगेको छु। किन भोगेको, यहीँ म आफ्नै गाउँको म भन्दैछु, म यो 80 जनाकै भित्रकै पनि कुरो गर्न चाहन्छु।
हजुर।
हाम्रो गाउँमा घुसपेटियाहरू पनि छ, नेताको चम्चाहरू पनि छ। कस्तो खालको छ भन्दाखेरि तपाईँको जस्तै कि यो हाम्रो गाउँमा बाढी पीडितमा एक धुर जग्गा छैन, सरकारी जग्गामा घर बनाएको छ, अलिकति पानी पऱ्यो भने घरमा पानी पस्छ, उनीहरूले राहतै पाएन। जसको घरमा सरकारी जागिर छ, जसको घरमा सरकारी जागिर छ, पचासौँ बिघा खेत छ, भन्छ म करोडपति हुँ, तिनीहरूले आफ्नो नाउँमा पनि राहत उठायो, आफ्नो बुढीको नाममा पनि राहत उठायो, आफ्नो छोराको नाममा पनि राहत उठायो, तर उसलाई 50 बिघा खेत छ, उसलाई करोडौँको चोकमा घर छ, तर उसले उठायो तपाईँको आफ्नो नाममा पनि, आफ्नो छोराछोरीको नाम पनि, बुढियाको नाम पनि। र जसको एक धुर जग्गा नै छैन, आज अलानी जग्गामा बसिरहेछ, आज दिनभरि काम गऱ्यो भने यही बगरको खेतीमा दिनभरि काम गऱ्यो भने राति के खान्छ भने सोच्नुपर्छ।
तर त्यस्तोले सहयोग कहिले पाएन।
उसको घरबाट फेरि 5 जनाले त्यो नेतालाई भोट दिएको छ, उसले पाएन।
हजुर। ए मतलब त्यही मान्छेले होइन?
त्यसैको फ्यामिलीबाट 5 जनाले भोटरले भोट नेतालाई दिएको छ, उसले पाएन।
हजुर।
तर जसको घरमा एकजना छ भोटर र 5 जना छ, 4वटा छोराछोरी, 3टा 2टा छोराछोरी छ, सबै छ भने बुढिया पनि छ भने बुढियाको पनि भोटर्समा नाम छैन भने राहत चाहिँ पाउनु पर्यो, किनभने ऊ चाहिँ नेताको चम्चागिरी गर्छ। त्यही भएर मलाई त्यस्तो लाग्छ, त्यही भएर
यस्तो हालत छ है। त्यो भएर पनि अहिले मान्छेहरू दलप्रतिको वितृष्णा बढेको हो।
हजुर, त्यही भएर मलाई लाग्छ स्वतन्त्र भयो भने हामी केही गर्न सक्छौँ, पार्टीगत भयो भने अब त्यसको हामीले फाइदा पाउनु पर्यो भने पार्टीको झोला बोक्नु पर्यो,
भनेपछि स्वतन्त्रले त आफ्नो इच्छाले निर्णय गर्नु पायो, अब माथिको नेताको पनि कुर्नु परेन।
पायो
अब चन्दनजी एउटा कुरा सोधौँ, यो देशमा अहिले राजाको कुरा गर्छन् होइन, अनि यतातिरको लोकतन्त्रलाई ठिक छैन पनि भन्छन्, के भन्नुहुन्छ तपाईँ?
परेन भन्नुहोस्। हजुर हजुर हजुर। अब राजा आऊ देश बचाऊ भन्छ, राजा अब राजा हामी राजा आएकै हो, देखेकै हो, नदेखेको होइन।
पहिला देखेकै हो हामीले
तर राजा अब राजा आयो भने राजा जस्तो राजा चाहिँ छैन जस्तो पनि लाग्छ। तर एउटा अर्को कुरो पनि छ, पहिला चाहिँ राजा हुँदाखेरि तपाईँको यस्तो स्वतन्त्र तरिकाले आफूले बोल्न पनि सकिरहेको थिएन। अहिले राजा छैन भने स्वतन्त्र तरिकाले बोल्न पायो, लेख्न पायो, लोकतन्त्र।
लोकतन्त्रमा होइन,
हजुर। तर अब राजा आएपछि तपाईँको जस्तै कि पहिला राजा हुँदाखेरि मान्छेहरू धामी झाँक्रीमा कुद्थ्यो, अस्पतालहरू थिएन राम्रो, यातायातको सुविधा थिएन। अहिले लोकतन्त्र आएपछि त्यति चाहिँ सुविधा भएको छ। तर मलाई त लाग्छ राजै ठिक एक किसिमले, किनभने यति सांसदहरूले त खाँदैन, एउटा राजा थियो चलाइरहेको थियो, तर यति सांसदहरू खाइरहेको छैन, यति चम्चाहरू थिएन।
ए एउटा राजा थियो, 601 जना केन्द्रमा प्रदेशमा त्यस्तै
हजुर, हजुर, त्यही भएर मलाई लाग्छ सबैभन्दा राम्रो राजा। तर राजा आए पनि फेरि राजालाई पनि कसरी विश्वास गर्नु त्यो पनि लाग्छ फेरि, राजाले पनि कसरी विश्वास गर्नु।
है। चन्दन आज एकदम क्या बालेन र हर्क आफ्नो ठाउँमा सही छन् है।
हजुर,
हर्क साम्पाङले धरान विकास गर्दैछ
म त लाग्छु, मलाई लाग्छ हनुमान नगर कंकाली नगरपालिकामा स्वतन्त्र व्यक्ति तपाईँको दुइटै आँखै नहोस्, सुन्ने पनि नहोस् भने त्यस्तो मान्छेलाई पनि म उहाँले भोट दिन्छु।
त्यस्तो घोषणा गरेको है। र अब एउटा
किनभने म पार्टीगतकै लागि म झोला बोकेको मान्छे हो, होइन भने होइन।
हिजो होइन, अब
हजुर, मेरो आफ्नै मान्छे कोही अब भयो, कोही पारिवारिक पनि हुन्छ। अब कस्तो हुन्छ भने नेपालको राजनीति मैले जुन भोगेको यतिको उमेरमा मलाई लाग्छ के भन्छ भन्दाखेरि तपाईँको जस्तै मलाई लाग्छ कुनै पार्टीको म विरोध गर्दैछु, तर त्यही पार्टीमा आफ्नै मान्छे क्यान्डिडेट भइदियो भने त उहाँलाई भोट दिनै पर्यो, त्यस्तो अवस्था पनि आइरहेको हुन्छ।
हजुर अब तपाईँको चाहिँ त्यस्तो भइदियो भने नि त
मलाई त्यस्तो अवस्था आयो भने म सिधै त्यो भोट खसाल्नेमा सबै म भोट गिर्दै भोटको स्ट्याम्प त्यसमा लगाउँदैन, सिधै म लेखिदिन्छु चोरहरू हो भनेर।
त्यति साह्रो रिस उठेको छ है।
अब यो देशलाई अगाडि बढाउन अनि जस्तै 80 घरको यो अभियान अत्यन्त सक्सेस भएको छ यो ठाउँमा होइन।
हजुर
अब तपाईँहरूको अत्यन्त राम्रो काम पनि भइरहेको रहेछ होइन, समुदाय निकै जागृत भइरहेछ होइन।
हजुर हजुर।
अब यो समुदायलाई अझै चाहिँ एवार्ड गराएर अलिकति सुसूचित गराएर अगाडि बढाउन के गर्नुपर्छ होला?
तर मलाई लाग्छ पहिलाको भन्दा अहिले हाम्रो जुन मेयर जित्नु भएको छ, पहिलाको भन्दा अहिले चाहिँ मलाई राम्रै लाग्छ।
अहिलेको यहाँको पनि के नाम हुनुहुन्छ उहाँ?
हजुर, कृषिको लागि वीरेन्द्र माझी।
वीरेन्द्र माझी, धेरै राम्रै हुनुहुन्छ
हजुर, किसानको लागि मलाई अहिले राम्रो लाग्छ।
है।
किन भन्दाखेरि तपाईँको कृषिमा अलि ध्यान बढी नै दिएको छ, रोजगारीहरू पनि पाइरहेको छ। किनभने अब भएको कुरा हामी बोल्ने हो, देखेको कुरा बोल्ने हो। उहाँहरू जस्तै यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि यो भारदहमा सबैको नम्री जमिन छैन, नम्री भन्छ नि जग्गा, नम्री जग्गा त्यस्तो छैन।
हजुर हजुर।
र के सुरुमा चाहिँ उहाँहरूले लागू गर्नुभएको थियो 10 कट्ठा 20 कट्ठा जसको जग्गा छ लाल पूर्जा जम्मा गर्ने, अनि त्यसपछि त्यो पाइसकेपछि मिटर दिने कुरो थियो। तर सबैको जग्गा थिएन, मिटर पाइरहेको थिएन। अब यस्तै जस्तै यो बगर देख्नुभयो, यो अलानी जग्गा हो, त्यस्तोहरूमा किसानहरूले अब मिटरहरू पाइरहेको थिएन।
हो
उहाँहरूले जस्तै कोसी यो तपाईँ केरा बगानमा भन्दाखेरि त्यहाँ चाहिँ जस्तै उदाहरणीय कामहरू गर्नुभएको छ। जस्तै एउटा के भन्छ स्मार्ट मिटर लगाइदिनु भएको छ, अनि उहाँबाट चाहिँ जति पैसा जसको जति खेती छ गर्नु, अनि त्यसको पैसा चाहिँ सबै नगरपालिकाले बेहोरिरहेछ।
है।
कृषिको जति पैसा आउँछ तपाईँको सबै नगरपालिकाले बेहोरिरहेछ। त्यो चाहिँ मेयरको कृषिमा चाहिँ धेरै राम्रो काम गरिरहनु भएको छ र बिउ बिजन पनि दिनुहुन्छ, खाद मल पनि उपलब्ध गराइरहनु भएको छ, ढिलो भए पनि गराउनुहुन्छ।
अब भनेपछि आफ्नो नगरको मेयर राम्रै हुनुहुँदो रहेछ है। अब चन्दन, अब एउटा सचेत युवा बनेर देशलाई समुन्नतर्फ अगाडि बढाउनका लागि अब हरेक जनता, नेपाली जनताले, युवाले के गर्नुपर्छ?
कृषिहरूको लागि चाहिँ राम्रै हुनुहुन्छ। स्वतन्त्र मलाई लाग्छ उठ्नुपर्छ,
स्वतन्त्र बाहेक विकल्पै छैन होइन।
छैन। हजुर
अब दल खोल्यो भने उही त नि हामीले देखिहाल्नु, रवि लामिछाने राम्रै मान्छे थिए नि होइन,
हजुर, राम्रै थियो, डुबिहाल्यो।
होइन?
हजुर,
भनेपछि त स्वतन्त्र हुनै पर्यो।
स्वतन्त्रै हुनु पर्यो मलाई लाग्छ। नत्र अब जस्तै कि अब यहाँ धेरै अब जस्तै कि म पनि एउटा तपाईँको के भन्दाखेरि खासमा पहिला चाहिँ म सिके राउतको पार्टीको मान्छे हो, सिके राउतको।
सिके राउतको पार्टी अहिले
अहिले चाहिँ म सिके राउत कुनै पार्टीको मान्छे होइन।
किन सिके राउत छोड्नुभयो त नि?
सिके राउतको मतलब अब सिके राउतलाई छोडेको होइन, मतलब यहाँको क्यान्डिडेट्स देखेर छोड्नु पर्यो।
मतलब सिके राउत
यहाँको अवस्था यस्तो आइपुग्यो तपाईँको, मैले अब मेरो त 26 वर्षको उमेरमा के भन्नु पर्यो, त्योभन्दा अगाडि के म कुरो भन्दैछु सुने बुझेको, सायद तपाईँ पनि सुन्दै हुनुहुन्छ होला, फर्स्ट टाइम यस्तो घटना घटेको छ हाम्रो यो नगरपालिका वडा नम्बर 1 मा।
हजुर
वडा एउटा सचिव आयो सर्वा भएर, सचिव वडा अध्यक्ष वाडै बस्न
हजुर। ए सचिव आउँदै वडा अध्यक्षले छोडिदियो?
छोडिदियो।
ए किन?
अब त्यो वडा अध्यक्षको भनाइ छ, सुरेन्द्र मण्डल नाम हो वडा अध्यक्षको, उहाँ जनमत पार्टीबाट जित्नु भएको छ, मेयर पनि जनमत पार्टीबाट यहाँ जित्नु भएको छ, प्रदेशको पनि यहाँ जनमतै पार्टीबाट जित्नु भएको छ।
हजुर। ए
हाम्रो एकता भएर राम्रो थियो सिके राउत भनेर दिएको हो, तर चाहिँ यहाँको क्यान्डिडेट्स राम्रो भएन। अहिले 2.5 वर्ष बित्यो, एउटा सचिव आयो, सचिव नआउँदै सचिव आयो जुन दिनदेखि बस्न थाल्यो, स्थानीय तहकै सचिव थियो पहिला चाहिँ, उहाँ चाहिँ यहीँ सचिवको रूपमा काम गर्थ्यो, सरुवा भएर अर्को ठाउँ जानुभएको थियो, फेरि सरुवा भएर आउनुभयो, अनि जुन दिनदेखि आउनुभयो त्यो वडा अध्यक्ष त्यो दिनबाट बस्नै छोडिदिनु भयो।
अहिले
अहिले वडा अध्यक्ष बस्दैन, अहिले उसको ठाउँमा वडा सदस्य भनेर जित्नु भएको छ, वडा सदस्य रूपेश यादव कार्यभार सम्हाल्नु भएको छ।
कार्यभाग खासै के भएको रहेछ त्यस्तो?
उनीहरूको अब कोही भन्छ इन्टरनल पहिलादेखि व्यक्तिगत रिसिभी, कोही भन्छ अब मतलब धेरै आफ्नो आफ्नो कुरो, जस्तै कि अब भन्छ, जस्तै मैले सुनेको अनुसार यहाँ चाहिँ जस्तै कृषिमा तपाईँको भन्नु यो बाढी पहिरोमा जुन आयो राहत, कोही भन्छ मेयरले आफ्नो मान्छेलाई दियो, कोही भन्छ वडा अध्यक्षले आफ्नो मान्छेलाई दियो, तिनीहरू भाटभन्डा इन्टरनल नपुगेर त्यस्तो भएको।
हजुर।
खासमा चाहिँ
अब अहिले उहाँले चाहिँ तलब चाहिँ खाँदै हुनु होला?
तलब नखाइकन त उहाँको घरको स्थिति बुझ्नुहुन्छ भन्दाखेरि यहाँ इन्डियाबाट तपाईँको सामान केरिङ गर्थ्यो, अनि हामीलाई लाग्यो मेहनतिलो छ, अलि राम्रो छ, मतलब त्यति हुँदैन भनेर। मलाई त लाग्छ सिटमै त्यस्तो लेखेको छ कि के छ, त्यहाँ आएपछि अब डन बनिदिने, मालिक मै हुँ भन्ने, मभन्दा जान्ने कोही जन्मेकै छैन भन्ने, म राजा तिमीहरू नोकर, त्यस्तो वर्डहरू युज गरेको।
ए
म आफै फेसबुकमा पनि म पोस्ट गरिरहेको हुन्छु, एउटा म यस्तै गाउँको युवाहरूमा सचेतना।
सचेतना छाओस् भनेर। र आज चन्दनसँग अत्यन्त महत्त्वपूर्ण कुरा गऱ्यौँ बगर खेती यो सुन फलेको ठाउँ खरबुजा घारीबाट।
हजुर,
अन्तिममा तपाईँलाई हेरिरहने सम्पूर्ण देश विदेशबाट हेर्ने दर्शक युवाहरूलाई के भन्नुहुन्छ अन्तिममा?
देश विदेशको सबै जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको जति विदेश गएर तपाईँ कमाउनुहुन्छ, मेहनत गर्नुहुन्छ, त्यति चाहिँ तपाईँ नेपालमै मेहनत गर्नुहुन्छ र परिवारसँगै बस्नुहुन्छ भने त्योभन्दा दोबर आम्दानी हुन्छ।
उदाहरण यही हो,
उदाहरण यही हो। जस्तै कि हाम्रो अहिले म भन्न चाहन्छु आफ्नै 80 घरको समूहमा पहिला मलाई लाग्थ्यो 80 घरमा कसै घरमा 3 जना, कसै घरमा 1 जना, कसै घरमा कोही नगए पनि तपाईँको 80 दुना 160 जना विदेशमा हुनुहुन्थ्यो भने अहिले म 20 जना यो 80 घरको मान्छेहरूको परिवारमा हेर्दाखेरि 20 जना पनि विदेशमा छ।
त्यत्रो चेन्ज ल्यायो बगर खेतीले र एकता है।
बगर खेतीले हेरिरहेको छु एकताले। हजुर,
हस् चन्दन, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।